सम्पत्ति विवरण सार्वजनिक गर्न किन डराउँछन् मन्त्रीहरू?
अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो।
आजभन्दा 9 महिना अघि अर्थात् 2081 सालको कार्तिक 1 गतेको कान्तिपुरको मुखपृष्ठको मुख्य समाचारको शीर्षक थियो, सम्पत्ति विवरण सार्वजनिक गर्न किन डराउँछन् मन्त्रीहरू भन्ने।
अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर मेरो परिवारसँग मुछेर।
त्यस बेलाको सो प्रश्नको जवाफ भने हालै मन्त्रीहरू आफैले दिइरहेको देखिएको छ। नेपाल सरकारका गृहमन्त्री रमेश लेखकले मानव तस्करी गरिरहेको भन्ने आरोप लगाएर विपक्षी पार्टीहरूले निरन्तर संसद बहिष्कार गरिरहेका छन्। तर पनि सरकारले भने त्यसलाई व्यवस्था गरिरहनु र त्यसको कुनै भरपर्दो जवाफ नदिनुले पनि उनी दोषी रहेको पुष्टि भएको मान्न सकिन्छ।
इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
डेढ महिनादेखि गत जेठ 13 गतेदेखि गृहमन्त्री विरुद्ध उच्चस्तरीय छानबिन र राजीनामाको माग गर्दै प्रतिपक्षी दलहरू रासोपा र राप्रपाले संसद बहिष्कार गरिरहेका छन्।
त्यसैले नियतमा शङ्का छ र सम्मान्यज्यू, यसमा हामीलाई सन्तोषजनक जवाफ संसदीय उच्च स्तरीय छानबिन समिति र यसको सबै ठगिएको लुटिएको नेपालीले न्याय नपाएसम्म हाम्रो आन्दोलन जारी छ।
अनि गृहमन्त्रीले आफ्नो सम्पत्ति विवरण पनि सार्वजनिक गर्न डराउनुको मुख्य कारण पनि उनले भ्रष्टाचार गरेर कमाएको विवरण देखिन्छ कि भन्ने डर नै हो भन्नेमा दुविधा देखिँदैन। त्यस्तै हालै सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुसको मोलमलाई गरिरहेको अडियो सार्वजनिक भएपछि उनले राजीनामा दिएका छन्। उनले पनि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिएनन्। यसरी घुसबाट कमाउने सम्पत्ति खुल्ने डरकै कारणले मन्त्री गुप्ताले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगरेको कुराको उनी आफैले पुष्टि गरिदिएका छन्। गुप्ताले राजीनामा गरे लगत्तै अर्का मन्त्री बलराम अधिकारीले लाखौं घुस मलमलाई गरिरहेको अर्को अडियो पनि सार्वजनिक भएको छ। सो अडियो सार्वजनिक भएपछि मन्त्री अधिकारीले पत्रकार सम्मेलन नै गरेर आफूले घुस नखाएको दावी गरेका छन्। तर अधिकारीले पनि आफ्नो सम्पत्ति विवरण भने अहिलेसम्म सार्वजनिक गरेका छैनन्। घुस खाँदै नखाने भए सम्पत्ति विवरण किन लुकाउनु पर्थ्यो होला त? यी तथ्यहरूले पनि उनले घुस खाने गरेका छन् भन्ने कुरालाई पुष्टि गरेको छ। उसो त प्रधानमन्त्री केपी ओलीले पनि घुस खान्छन् भन्ने कुरालाई उनी आफैले पुष्टि गरेका छन्। उनले घुस खाने र अवैध सम्पत्ति कमाउनेहरूको झुन्ड जम्मा गरेर बसेका छन् भन्ने कुराको पुष्टि आफ्नो र आफ्नो कुनै पनि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्नुले पनि पुष्टि हुन्छ।
मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ।
प्रधानमन्त्री केपी ओलीले सत्तारोहण गरेको एक वर्ष पुग्दै गर्दा उनको सरकार काण्डै काण्डमा मुछिएको विवरण राजधानी दैनिकले प्रकाशित गरेको छ। ओली सरकारको एक वर्षको चर्चा गर्दै सो दैनिकले भ्रष्टाचारमा मुछिएका मन्त्रीहरूको सूची नै सार्वजनिक गरेको छ, जसमा उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, श्रम रोजगार मन्त्री शरद सिंह भण्डारी, ऊर्जा मन्त्री दीपक खड्का, युवा खेलकुद मन्त्री तेजुलाल चौधरी, कानून मन्त्री अजय चौरासिया र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको नाम उल्लेख गरिएको छ। यस विषयमा हास्य कलाकार दीपकराज गिरीले सामाजिक सञ्जालमा गरेको व्यङ्ग्य पनि चाखलाग्दो छ। उनी लेख्छन्, लौ न मन्त्रीहरूलाई घुस कसरी खाने भनेर तालिम दिनु पर्यो। घुस खान पो रोक्न सकिन्न त, समाचार त रोक्नु पर्यो नि, भोलि मन्त्री खाने मान्छे नपाइएला भन्दै।
उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँले उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ।
अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ।
गत वर्ष 2081 सालको असार 17 गते नेपाली कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार केपी शर्मा ओली गत असार 30 गते प्रधानमन्त्री नियुक्त भएका थिए। एक वर्ष नबित्दै अहिले सत्तारूढ कांग्रेसका उच्चस्तरीय नेताहरूले नै सरकारको व्यापक विरोध गरिरहेको देखिन्छ।
विथ ड्यु रेस्पेक्ट, मैले प्रधानमन्त्रीजीले बेला बेलामा के भनेको सुन्छु भने अब एक वर्ष म हुन्छु, एक वर्षपछि पार्टी काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन दिन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो, औँला भाँच्दै बस्ने हो र? हामीले सुन्न चाहेको, गर्न चाहेको कुरा भनेको यो एक वर्ष चाहिँ के गर्छौँ त हामी? एक वर्ष के गर्ने हो? एक वर्ष नेपालले के पाउने हो? यो एक वर्ष 2 वर्ष जुन अर्को इलेक्सनसम्मको 2 वर्ष को अवधि छ, यसको एक एक दिनको प्रयोग हामीले गर्नुपर्छ।
यसबीच 3 मन्त्रीहरूले विभिन्न विवादका बीच सरकार छोडेका छन्। नम्बर 1 मा असार 31 गते सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका थिए घुस काण्डमा मुछिएको कारणले। नम्बर 2 मा वैशाख 1 गते ऊर्जा राज्यमन्त्री काञ्चाराम तामाङलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेका थिए। उनलाई बर्खास्त गर्नुपर्नेको कारण भने कुलमान घिसिङलाई हटाएको कुराको विरोध गरेको भन्ने चर्चामा आएको थियो। अनि तेस्रो नम्बरमा गत वैशाख 8 गते शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी थिइन्। उनले पनि आफ्नै पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले असहयोग गरेको कारण देखाउँदै राजीनामा दिएकी थिइन्। प्रधानमन्त्री ओलीले अहिले सम्पत्ति विवरण लुकाएको भए पनि यसअघि ओलीकै नेतृत्वमा 2074 सालमा बनेको मन्त्री परिषदका सदस्यहरूले भने सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। त्यति बेला मन्त्री परिषदको बैठकबाट नै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरिएको थियो। सोही निर्णय बमोजिम 2075 साल जेठ 10 गते सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। तर त्यसपछिका सरकारहरूले भने सम्पत्ति विवरण सार्वजनिक गर्न आनाकानी गरिरहेका छन्। त्यसैबीच 2079 सालको निर्वाचनपछि बनेको पुष्पकमल दाहाल प्रचण्ड सरकारले पनि सम्पत्ति विवरण सार्वजनिक गरेको थिएन। पछि प्रचण्डले एमालेसँग गठबन्धन गरेर बनेको सरकारले भने गत 2081 साल जेठ 8 गते सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। जेठ 8 गते सम्पत्ति विवरण जारी गरेको सरकार भने त्यस लगत्तै 2 महिना पनि नबित्दै असार 30 गते बर्खास्त भएको थियो। त्यसपछि केपी ओली प्रधानमन्त्री नियुक्त भएका थिए। त्यसबेला पुष्पकमल दाहाल प्रचण्डलाई बाध्य बनाउनको लागि रासोपा पार्टीको ठूलो हात रहेको थियो। सत्ता गठबन्धनमा सामेल रहेको रासोपाका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न प्रधानमन्त्रीलाई लिखित रूपमै दबाव दिएका थिए। सोही दबावको कारणले प्रचण्डले मन्त्रीहरूको विवरण सार्वजनिक गरेको भए पनि त्यस लगत्तै उनको सरकार नै ढलेको थियो। सो सरकार ढलेपछि बनेको केपी ओली मन्त्री परिषदले आफ्ना मन्त्रीहरूको सम्पत्ति विवरण भने लुकाएर राखिरहेको छ। कुनै पनि मन्त्री अथवा कुनै पनि व्यक्तिले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने कि नगर्ने भन्ने विषय उनीहरूको स्वविवेकको कुरा भएको कुरा जानकारहरू बताउँछन्। किनकि नेपालको संविधानले सम्पत्ति विवरणलाई गोप्य राख्नु उनीहरूको वैयक्तिक अधिकार भएको स्वीकार गरेको छ। नेपालको संविधानको धारा 28 मा उल्लेख भएको गोपनीयताको हकमा कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानून बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसैले मन्त्रीहरूले कानूनत आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य नभए पनि आफ्नो जवाफदेहिताको लागि सम्पत्ति विवरण सार्वजनिक गर्नु उपयुक्त हुने जानकारहरू बताउँछन्।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु।
यी सबै तथ्यहरूको विश्लेषण गर्दा के भ्रष्टाचार गरेर सम्पत्ति कमाउने भएकै हुनाले मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न डराएका होलान् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।